नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाई हाम्रै च्यानल tradeschool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। त साथीहरू, आज यो महिनाको अन्तिम कारोबार, यो हप्ताको अन्तिम कारोबार सबै सकिसकेपछिको यहाँहरू समक्ष एउटा विशेष video specially for the long term journey र सर्ट टर्म ट्रेडरको लागि पनि महत्त्वपूर्ण हुने खालको हैन। सो मन्थली अपडेट यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। त साथीहरू, मन्थली अपडेट यहाँहरू समक्ष राख्नुभन्दा अगाडि यतिखेर मैले भिडियो बनाउँदै गर्दाखेरि 2083/84 को लागि बजेट हैन, बजेटको आज ज्येष्ठ 15 गते बजेट भाषण पनि सकिसकेको छ अर्थमन्त्रीको तर्फबाट। सो त्यसले नेपाल स्टक मार्केटलाई हैन, नेप्सेलाई के कस्तो किसिमको चाहिँ प्रावधानहरू ल्याएको छ र त्यसले बजारलाई सकारात्मक नकारात्मक के कस्तो असर पर्न सक्छ, ती चिजहरूमा पनि हामी विशेष छलफल गर्नेछौँ। विशेषतः मलाई जहाँसम्म लाग्छ आजको यस भिडियोमा बजेटले मार्केटलाई पार्न सक्ने असरको बारेमा केही हामी यस्ता महत्त्वपूर्ण विषयहरूको बारेमा छलफल गर्नेछौँ जुन चाहिँ सायदै कोही कसैले सोचेको पनि छैन होला है। त साथीहरू, अन्तिमसम्म भिडियोलाई साथ दिइदिनु होला, ओके, सुनिदिनु होला कि ती विशेष महत्त्वका कुराहरू जो बजेटमा केही बुँदागत विषयहरू आएका छन्, त्यो बुँदागत विषयलाई चाहिँ खेसरा खेसरा हैन केलाउँदाखेरि खासमा के भेट्न सकिन्छ त, त्यसमा बजारलाई बुम गर्न सक्छ या बजारलाई अलिकति गाह्रो बनाउन सक्छ के हो भन्ने जस्तो हुन सक्छ। ती विषयमा पनि हामी छलफल गर्नेछौँ। त साथीहरू, त्योभन्दा अगाडि यहाँहरू समक्ष एउटा छोटो डिस्क्लेमर राख्न चाहेँ कि मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्तै एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। Well friends, let's get back again. Okay, सबभन्दा पहिला त आजको बजेट भाषणमा हैन नेपाल स्टक मार्केटलाई असर पार्ने खालका त्यस्ता के कस्ता प्रावधानहरू आए, यसको बारेमा हामी वान आफ्टर अनदर एकचोटि रिभ्यू गरौँ है त। पहिलो आयो क्यापिटल गेन ट्याक्सलाई नै अन्तिम कर मानिनेछ, अन्तिम आयकर मानिनेछ भनेर पहिला त एउटा एक किसिमको चाहिँ एउटा डर थियो नि त मार्केटमा पार्टिसिपेन्टहरूलाई कि क्यापिटल गेन ट्याक्स उसले 5% र 7.5% ट्याक्स तिरिरहेकोमा चाहिँ अब त्यसमा प्रफिटमा फेरि 25% हैन ट्याक्स तिर्नुपर्ने हो कि इन्कम ट्याक्स या इन्कम ट्याक्सको सिलिङहरू जुन छ त्यो अनुसार तिर्नुपर्ने हुने हो कि भन्ने हिसाबले एउटा बजारका लगानीकर्ताहरूमाथि एउटा भ्रम थियो। हुन त यसलाई कार्यान्वयनमा त अघिल्ला गभर्मेन्टकाले पनि लगेको थिएन, तर बजेट भाषणमै वक्तव्यमै उल्लेख भएर चाहिँ यो पटक चाहिँ आएको छ। त्यसलाई थोरै सकारात्मक रूपमा लिन सकिन्छ, तर यो नै मार्केटलाई चाहिँ बुलिसमा लानको लागि पर्याप्त प्रावधान पनि चाहिँ होइन, किनभने यो प्रावधान भनेको निरन्तरता नै हो, अघिल्लो सरकारहरूले गर्दै आइरहेको पाटोको निरन्तरता नै हो र यो प्रावधानप्रति त्यति धेरै हामी चाहिँ हाम्रो उछाल, हामी एकदमै एक्साइटेड हुनुपर्ने त्यस्तो खासै केही पनि छैन about the capital gain tax to be the final tax, income tax. Okay, so एउटा कुरा त यो यहाँ राखेँ यहाँहरू समक्ष मैले। अर्को कुरा, नेपाल सरकारले धितोपत्र बोर्ड र नेप्सेलाई चाहिँ पुनर्संरचना गर्ने हैन, त्यसलाई अझै परिमार्जन गर्ने, डेभलप गर्ने भन्ने कुरा, परिष्कृत गर्दै लाने भन्ने कुरा, यी त अघिल्ला सरकारहरूले पनि सधैँभरि भन्दै गइरहेको कुरा मात्रै हो। तर साथीहरू, कुराले मात्र चिउरा त बेच्दैन हैन, चिउरा बेच्नको लागि त पानी पनि हाल्नु पर्यो हैन। सो साथीहरू, अब यो सरकारले आउँदा दिनहरूमा आफूले जुन किसिमको वक्तव्य राखेको छ त्यसलाई कार्यान्वयनमा लानको लागि के ढङ्गले क्रियाकलापहरू अगाडि बढाउँछ त्यो चाहिँ हामीले हेर्नु नै छ। त्यसमा विशेष गरी यो इन्ट्राडे ट्रेडिङ र सर्ट सेलिङ तथा डेरिभेटिभ प्रोडक्टहरू हैन, सर्ट सेलिङ यस्ता यावत इन्स्ट्रुमेन्टहरू हैन, प्रडक्टहरू मार्केटमा ल्याउने भन्ने किसिमको चाहिँ कुरा आएको छ। सो आयो भने के हुन सक्छ त साथीहरू भन्दाखेरि प्रष्ट रूपमा यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि डेफिनेटली वान वे मार्केट हुनुभन्दा टु वे मार्केट हुनु असाध्यै राम्रो कुरा हो, त्यो एकदमै स्वागतयोग्य छ। त्यसमाथि इन्ट्राडे समेत थपिएको छ हैन। अब यो इन्ट्राडे मार्केट थपिँदै गर्दाखेरि एउटा सरकारलाई सुझाव चाहिँ के हो त भन्दाखेरि अहिले जसरी सरकारी कार्यालयहरू 9 बजेदेखि खुल्ने भएको छ भने नेप्सेको चाहिँ तपाईँको 11 देखि 3 नै छ अझै पनि है। तर नेप्से खुल्ने समय पनि कमसेकम 9:30 बजेदेखि सुरु गरेर इन्डियामा जस्तै 9:15 बजेतिर कतातिर सुरु हुन्छ र 4 बजीसम्म चल्छ उनीहरूको मार्केट हैन, हप्ताको 5 दिन। तर नेपालमा 11 बजे सुरु गरेर 3 बजे बन्द गर्नुपर्ने कारण त अब त जायज नहोला। सो यदि इन्टरनेसनल मापदण्ड अनुसार जाने हो भने चाहिँ हैन, मार्केट चाहिँ यदि चाहिँ सरकारी कार्यालयहरू 9 to 5 सञ्चालन गर्ने हो भने चाहिँ why not NEPSE should also open from 9 to 5 or let's say like 9:30 to 4:30 हैन, 9:30 बजेदेखि 4:30 बजीसम्म त सञ्चालन गर्न सकिन्छ होला नि त। सो यो किसिमले समय अवधिमा पनि परिमार्जन ल्यायो भने इन्ट्राडेको खासै त्यस्तो राम्रो महत्त्व हुन सक्ला। अन्यथा यो 4 घन्टाको टाइम फ्रेमभित्र लिक्विडिटी एकदमै कम भएको मार्केटमा चाहिँ अलिकति शोचनीय बन्न सक्छ जस्तो मलाई लाग्छ। ओके, सो कन्सर्न्ड निकायले चाहिँ यो कुरामा पनि नेप्सेको अपरेसन टाइमलाई चाहिँ फेरि एकचोटि पुनरावलोकन गरेर कमसेकम 9:30 या 10 बजेदेखि 4, 4:30 बजेसम्म सञ्चालन गर्ने गरेदेखि त्यसले निकै ठुलो लिक्विडिटी जेनेरेट गर्न सक्ने, मार्केटमा एउटा चाहिँ राम्रो पार्टिसिपेसन ल्याउन सक्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा सर्ट सेलिङ। सर्ट सेलिङको असर के हुन सक्छ त? सरकारले कुरा त ल्यायो हैन, क्रमबद्ध रूपमा चरणबद्ध रूपमा यसलाई गर्दै लानेछौँ भन्ने किसिमले कुरा त राखेको छ, तर we don't know हैन कहिलेबाट, after 1 month, after 6 month or next year. खैर आशावादी हौँ हामी कार्यान्वयनमा चाँडै जाओस्, तर जाँदै गर्दाखेरि हामी लगानीकर्ताहरूले यदि सर्ट सेलिङको अपर्च्युनिटी पनि आयो भने मार्केट के हुन सक्छ त भन्ने कुरा पनि बुझ्नु पर्यो। ओके, सबभन्दा पहिला बुझ्नुपर्ने के हो कुरा के हो त जुन किसिमको मार्केटको अहिले जुन स्टेबल किसिमको अलिकति मोमेन्टमहरू स्लो हुने त्यो छ, सर्ट सेलिङको पनि अपर्च्युनिटी इन्स्ट्रुमेन्ट आइसकेपछि चाहिँ मार्केटमा भोलाटिलिटी निकै नै हाई हुन्छ। त्यसको अर्थ के त भने मार्केटमा को बिटा भनौँ न भोलाटिलिटी त्यो बढ्दाखेरि के हुन्छ त भने लगानीकर्ताहरू फस्ने, ट्र्याप हुने सम्भावनाहरू निकै धेरै हुन्छ। सो यसबाट जोगिनको लागि के गर्ने त आउँदा दिनहरूमा अब यो मार्केट अझै धेरै कम्प्लेक्सिटीतिर जाँदैछ। कम्प्लेक्सिटी जुन किसिमको साधारण ढङ्गले चलिरहेको छ, विश्व बजारमा रहेका विभिन्न इन्स्ट्रुमेन्टहरू र स्टक मार्केटको इन्हान्समेन्ट सँगसँगै नेपाललाई पनि त्यो स्ट्यान्डर्डमा अन्तर्राष्ट्रिय स्तरको बनाउँदै गर्दाखेरि यसका पार्टिसिपेन्टहरू पनि त्यही ढङ्गको एक्सपर्ट भनौँ न विज्ञता भएको या भनौँ अझ चाहिँ निपुणता भएका लगानीकर्ताको खाँचो पर्दछ। अदरवाइज मार्केटले ती साथीहरूको लगानीलाई चाहिँ एउटा नराम्रो रूपमा उहाँहरू फस्न सक्ने हैन, लगानी डुब्न सक्ने, उहाँहरूको लगानी डुब्न सक्ने अवस्था आउन सक्छ। त साथीहरू यसको एउटै मात्र भरपर्दो उपाय भनेको अहिलेबाट नै हामीले आफ्नो लर्निङ ह्याबिटलाई, हामीले हाम्रो सिकाइलाई चाहिँ निपुणता दिनतर्फ कसरी हुन्छ जति सक्छ चाँडो मार्केटको बिहेभियरलाई हैन, मार्केटको डाइनामिक्सलाई कसरी सिक्ने त त्यतातिर विशेष ध्यान दिनुभयो भने आउँदा दिनमा आएका यस्ता इन्ट्राडे र सर्ट सेलिङको भरपुर फाइदा उठाएर अहिले जति तपाईँ इन्कम गर्दै हुनुहुन्छ त्यसको दुगुना तिनगुना इन्कम एउटै त्यही समयावधिभित्र गर्न सक्ने तपाईँसँग त्यो क्यापासिटी डेभलप हुन सक्छ र तपाईँले गर्ने त्यो अवसर आउँदैछ तपाईँलाई। होइन भने तपाईँले अहिले जति पैसा गुमाउँदै हुनुहुन्छ जति समयावधिभित्र त्योभन्दा दुगुना तिनगुना पैसा तपाईँले गुमाउने र त्यति नै समयभित्र या त्योभन्दा पनि छिटो समयभित्र त्यो अवस्था पनि नआउला भन्न सकिँदैन। That is why म भन्दैछु इन्ट्राडे र सर्ट सेलिङको पनि सुविधा आइसकेपछि मार्केटको भोलाटिलिटी निकै नै हाई हुनेछ र कम नलेज भएका हैन, नलेजको पर्याप्तता नभएका लगानीकर्ताहरूले चाहिँ आजको दिनमा जति रकम उहाँहरूले मार्केटमा गुमाउँदै आउनुभएको छ त्योभन्दा बेसी अझै धेरै गुमाउने हैन सम्भावना निकै नै धेरै सम्भावना भन्दा पनि अझ अवश्यम्भावी नै छ भनेर बुझ्न सकिन्छ। त साथीहरू, यो त भयो इन्ट्राडे र सर्ट सेलिङले बजार कस्तो बनाउनेछ र तपाईँ हामी कुन ढङ्गले तयार भएर बस्नुपर्ने छ भन्ने चाहिँ यहाँहरू समक्ष मैले कुरा राखेँ। यो सँगसँगै स्टक मार्केटसँग रिलेटेड नेपाल सरकारले अहिले केही अरू बजेटमा अरू वक्तव्यहरू पनि आए, अरू प्रावधानहरू पनि आए, जस्तो कि केही कम्पनीहरू जो सरकारी स्वामित्वमा, अधिकांश के भनौँ न सरकारी स्वामित्वमा भएका कम्पनी जस्तै विशाल बजार, राष्ट्रिय बिमा संस्थान, नेपाल टेलिकम, HIDCL जस्ता कम्पनीहरूको चाहिँ मर्जिङ, सेयर चाहिँ लगानीकर्ताहरू सर्वसाधारणमा बिक्री जस्ता कुराहरू पनि आए। अब यसले सेयर मार्केटलाई के कस्तो असर पर्न सक्छ त, यी विषयमा पनि एकचोटि छलफल गरौँ है त। सबैभन्दा पहिला जाउँ हामी एनटिसीतर्फ। यसलाई चार्टबाट पनि अलिकति बुझ्न खोज्यौँ भने सायद अझै हामी क्लियर हुन सक्छौँ होला। ओके, सो चार्टमा गएर हामी हेरौँ है त। सबैभन्दा पहिला त यहाँहरू समक्ष जाउँ है त। यसरी मैले एउटा चार्ट खोलेँ। ओके, चार्टमा मानौँ अब हामी नेप्से राखौँ एकचोटि, नेप्से होइन सरी एनटिसी। सो एनटिसीले के भनेको छ त भन्दाखेरि एनटिसीमा के गर्ने भनेको छ त सरकारले अहिलेको बजेटबाट भने सरकारी स्वामित्वलाई 66% झार्ने। अहिले सरकारी स्वामित्व करिब करिब 90% हाराहारीमा छ नेपाल टेलिकममा। 90बाट 66मा झर्नको लागि कति झर्नु पर्यो? 24% झर्नु पर्यो। यसको मतलब के त भन्दाखेरि जुन सेयर चाहिँ सरकारले सर्वसाधारणमा त्यो सेयर लागू गर्छ, त्यो लागू गरेको सेयरले चाहिँ मार्केटमा सप्लाई साइड हाबी हुन्छ। अब हेर्नुहोस् त, NTC one of the very very large company, large cap company in the market, त्यसमा अहिले 10% मात्र फ्लटिङ भएको, करिब करिब अराउन्ड 10%, 9-10% फ्लटिङ सेयर भएको मार्केटमा अब अर्को 26% पनि 66 भनेको टोटल 33% भएर आउँदैछ मार्केटमा सप्लाई भने यसले डेफिनेटली नेप्सेलाई माथि जानबाट अलिकति हिन्ड्रेन्सको काम गर्छ कि सेटब्याक दिन सक्छ कि, किनभने अब भोलिबाट पर्सिबाट हुनसक्छ नेपाल टेलिकमको सेयरमा थोरै सप्लाई आउन सक्ने अवस्था हुनसक्छ। र यो सप्लाई आउने क्रममा चाहिँ यदि यसले यो लेभललाई ब्रेक गर्यो भने साथीहरू, जस्तो भनौँ न अहिले हामी मे महिनामा छौँ, after May the next month is June, जुन महिनामा यदि 880 भन्दा एनटिसी तल झऱ्यो भने एनटिसी अझै तल झर्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। विगतका मेरो लाइभ सेसनहरूमा, मेरो एनालाइसिसहरूमा जति साथीहरूले एनटिसीको बारेमा सोध्नुहुन्थ्यो उहाँहरूलाई मैले के भन्ने गर्थेँ त भन्दाखेरि एनटिसी तपाईँले 800 900 भन्दा तलको रेन्जमा, जस्तै 800को हाराहारी रेन्जमा चाहिँ तपाईँले जति पनि किन्न सक्नुहुन्छ भन्दै आइरहेको थिएँ। यसको बेस्ट अफ यसको फन्डामेन्टल र तत्कालीन डिमान्ड एन्ड सप्लाईको अवस्था हेरिकन। तर आउँदा दिनमा यदि यो गभर्मेन्टले जुन किसिमको बजेटमा कुरा ल्याएको छ एनटिसीको चाहिँ सेयर सरकारी स्वामित्व 66%मा झार्ने र बाँकी सेयरलाई चाहिँ सर्वसाधारणलाई बेच्ने भनेपछि त अब के हुन्छ त भन्दाखेरि मार्केटमा एनटिसीको पनि सप्लाई धेरै आउँछ। सो जसले गर्दाखेरि एनटिसीको सेयर चाहिँ अब यहाँबाट कमसेकम पनि 900बाट झरेर, अहिलेको 900बाट झरेर होइन 800 भन्दा पनि तल पनि आउन सक्ला कि भन्ने एउटा डर सिर्जना भएको छ साथीहरू। त्यसैले अब केही समय मार्केटलाई स्टेबल, मार्केट भनेको एनटिसीको मार्केटलाई होइन, एनटिसीको प्राइसलाई चाहिँ यो किसिमको न्युजले के असर गर्छ त भन्ने कुरा हामी हेर्दै जाउँ यसमा, र आउँदा दिनमा यसमा केही न केही चाहिँ यसमा इम्प्याक्टहरू हामीले देख्न सक्नेछौँ साथीहरू। That is why यदि कोही साथीहरू व्याकमा हुनुहुन्छ, प्रफिटमा हुनुहुन्छ भने maybe this is the time to book your profit, sell NTC before heavy supply comes into the market from the government side when they flood their shares to the public. Okay, एउटा चाहिँ एनटिसी भयो, NTC one of the high cap company, जसमा चाहिँ त्यो किसिमले आउँदाखेरि चाहिँ समस्या त सिर्जना हुन्छ नै। ओके, अब अर्को छ बीबीसी। फेरि बीबीसी is another धमाकेदार कम्पनी होइन, सरकारी स्वामित्व धेरै भएको, one of the high cap company. अब यसको पनि सर्वसाधारणलाई सेयर बाँड्ने बेच्ने भन्ने किसिमको कुरा आएको छ। यसको पनि हेभी सेयर अकुमुलेसन छ, सरकारको स्वामित्वमा छ यसको पनि। If we go and check होइन, लुक एट this, 98% promoter share, 1% public share। अब यसमा पनि अब सरकारले यसको लागि पनि सर्वसाधारणलाई सेयर बेच्ने भने अब यसमा पनि हेभी सप्लाई आउँछ। सो यसको पनि हेभी सप्लाई आएपछि कथा कहानी त उही भयो जुन एनटिसीको जस्तै छ, यसबाट पनि एनटिसीले भन्दा अझ बेसी इम्प्याक्ट गरिदिन्छ यसले। सो यसबाट पनि हामीलाई एउटा समस्या सिर्जना हुन सक्छ। यसबाट पनि एउटा चाहिँ यो चाहिँ अहिले 4800 छ भने यसमा फेरि यसको फलिङ मोडमा जान सक्ने सम्भावना भयो। अब यो बजेटको इम्प्याक्टले सायद हुन सक्छ यसको लेभललाई 4705को लेभललाई ब्रेक गर्यो भने चाहिँ आउँदा दिनमा यसले नेप्सेलाई पनि इम्प्याक्ट गर्छ, नेप्सेमाथि जानलाई पनि बाट पनि रोक्छ र यसको बीबीसी आफैको पनि प्राइस चाहिँ फल हुन सक्ने सम्भावना बढ्दै जान्छ। ओके, यस त्यही भएर अब लगानीकर्ता साथीहरूले है, विशेष गरी लङ टर्म इन्भेस्टर साथीहरूले चाहिँ एनटिसी, बीबीसी जस्ता सेयरमा अहिलेको प्राइसमा सेयर चाहिँ किन्नु चाहिँ भन्दा केही समय वेट एन्ड वाच गर्ने, बरु प्रफिटमा छ भने बेचेर बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ। एउटा बीबीसीको पनि कुरा गऱ्यौँ। अब अर्को आयो फेरि आरबिसिएल, राष्ट्रिय बिमा संस्थान। राष्ट्रिय बिमा संस्थानको केस पनि त्यही हो। यसमा पनि अब तपाईँको अब सरकारी स्वामित्वमा भएको सेयरलाई चाहिँ मार्केटमा फ्लड गर्ने, सर्वसाधारणलाई बेच्ने सर्टेन पर्सेन्टेज भनेपछि यो पनि 87 भर्सेस 12.27 मात्र थियो होइन। यसमा पनि अब सरकारी स्वामित्वको अधिकांश सेयर चाहिँ मार्केटमा आउने भएपछि के हुन्छ त भन्दाखेरि राष्ट्रिय बिमा संस्थानको पनि प्राइस चाहिँ फल हुन सक्ने सम्भावना यसमा पनि धेरै हुन्छ सप्लाई साइड। सो विशेष गरी मार्केटमा अहिले सूचीकृत कम्पनीहरूमा सरकारी स्वामित्व धेरै भएका यी कम्पनीहरू बीबीसी होइन, त्यसपछि आरबिसिएल, एनटिसी जस्ता कम्पनीका सेयरहरू सरकारले मार्केटमा फ्लड गर्ने भन्ने या चाहिँ सर्वसाधारणलाई बेच्ने भन्ने भएपछि अब यसमा लिक्विडिटी हाई हुन्छ र यी कम्पनीहरूको प्राइस फल हुन जाँदाखेरि सप्लाई साइड धेरै स्ट्रङ भएपछि फल हुन जाँदाखेरि चाहिँ मार्केटलाई चाहिँ अलिकति गाह्रो पर्न सक्ला कि भन्ने चाहिँ विचार गर्नुपर्ने स्थिति चाहिँ बनेको छ साथीहरू। यो बाहेक अन्य बुँदाहरूको हिसाबले चाहिँ मार्केटमा जुन किसिमको एउटा चाहिँ इन्ट्राडे, सर्ट सेलिङ होइन, क्यापिटल गेन ट्याक्सलाई नै अन्तिम कर मान्ने भन्ने कुराहरू छ, ती निकै सकारात्मक हुँदाहुँदै पनि मार्केटमा यो किसिमको सरकारले चाहिँ नीति लिँदाखेरि है, भनेको मतलब यी कम्पनीहरूको केही सेयर स्वामित्वलाई चाहिँ सर्वसाधारणलाई बेच्ने भन्ने आइसकेपछि चाहिँ अब मार्केटमा यिनका सप्लाई साइड स्ट्रङ हुन्छ र यसले इन्डेक्सलाई चाहिँ अलिकति इम्प्याक्ट गर्छ र यिनै सेयरका पनि अहिलेको प्राइसमा सस्टेन हुन नसक्ने र केही तल आउने सम्भावना निकै बढ्छ। त साथीहरू यी कम्पनीहरूमा चाहिँ अझ विशेष गरी यहाँहरू समक्ष यहाँ चाहिँ एकदम चनाखो हुनुपर्ने, धैर्य राख्नुपर्ने या भनौँ यो स्टक किनिहाल्नको लागि चाहिँ एग्रेसिभ नहुँदा बेटर हुन्छ कि भन्ने मेरो आफ्नो अध्ययनबाट देखेको छु मैले। सो तपाईँ पनि आफ्नो सो अध्ययनलाई जोडेर यसमा के कस्तो निर्णय लिने हो त्यो तपाईँले गर्नुपर्ने हुन्छ। ओके, सँगसँगै अब अर्को एउटा बजेटमा अर्को एउटा कुरा पनि निस्क्यो, एचआइडिसिएल जस्ता कम्पनीलाई चाहिँ त्यो सोही प्रकृतिका अन्य कम्पनीसँग मर्ज गर्ने हुन्छ। अब मर्ज गर्ने भन्ने के भन्छ त क्यापिटल साइज त अझै फेरि बढ्ने भयो होइन। सो यस्ता ठुला ठुला कम्पनी, अर्बौँका कम्पनीहरूमा चाहिँ यो किसिमको चाहिँ मर्जिङले गर्दाखेरि बजेट जतिसुकै सकारात्मक हुँदाहुँदै पनि केही यस्ता ठुला कम्पनीहरूमा यो इम्प्याक्ट आउँदाखेरि चाहिँ नेप्सेलाई अलिकति इम्प्याक्ट गर्छ र नेप्सेलाई इम्प्याक्ट भनौँ न सिग्निफिकेन्ट गर्ला नगर्ला आफ्नो ठाउँमा छ, भोलिको दिनमा मार्केट हामी हेर्दै गरौँ। तर इन्डिभिजुअल यी स्टकहरूमा चाहिँ तपाईँ हामी चाहिँ बडो अब चनाखो हुनुपर्ने स्थिति छ साथीहरू। आफ्नो रिस्क म्यानेज गर्नुहोला, एग्रेसिभ बाइङ साइडको लागि सायद हेर्नु हुँदैन कि अहिले यी स्टकहरू भन्ने चाहिँ यहाँहरू समक्ष मैले राखेँ। त आजको बजेट भाषणपछिको विशेष यहाँहरू समक्ष राख्नु पनि मुख्य कुराहरू यहाँ समक्ष अहिले मैले राखेँ जस्तो मलाई लाग्छ। ओके, बिचमा केही त्यस्ता चिजहरू आयो भने फेरि पनि यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। अब हामी जाउँ नेप्सेको ओभरअल एनालाइसिसतर्फ है। त बजेटको समीक्षापछि ओभरअल एनालाइसिसतर्फ जाने हो भने चाहिँ अब यो महिनाको अन्त्यपछि अब हामी जुन महिनाको फर्स्टबाट हामी फेरि फर्स्ट मार्केट डेबाट कारोबार सुरु हुन्छ भने अब आउँदा दिनमा चाहिँ भन्दा पनि आउँदा महिनाहरूमा मार्केट के हुन सक्छ भन्ने कुरा चाहिँ कुन चिजले निर्धारण गर्छ त भन्ने पनि हेरौँ न त अब है त। सो यसमा सिम्पली बुझ्नुपर्ने कुराहरू खासै त्यस्तो धेरै कम्प्लिकेटेड किसिमले नबुझौँ। अहिले धेरै कुराहरू यसमा मार्क त मैले गरेर राखेको छु, तर तपाईँहरूले अहिले त्यति धेरै सबै कुरा बुझ्नु त्यति जरुरत नहोला। यदि तपाईँलाई पनि मार्केटको एनालाइसिसमा मास्टरी गर्नु छ भने हाम्रो tradeschool.com तपाईँसँग चाहिँ छँदैछ होइन। tradeschool.com भनेको ल एउटा राखिदिइहालौँ नि त तपाईँहरूलाई यो tradeschool.com। यसमा तपाईँले आफ्नो रजिस्टर गरेर तपाईँले कुनै पनि प्लान तपाईँले सेलेक्ट गरेर हाम्रो कोर्स पर्चेस गर्न सक्नुहुन्छ। Basic plan, advance plan, premium plan, advisory add on होइन। यो सम्बन्धी फर्दर केही इन्फर्मेसन चाहिएमा तपाईँले मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। र without any further delay होइन, यसमा धेरै नगइकन यहाँहरू समक्ष अब यो मन्थली टाइम फ्रेममा नेप्सेलाई एनालाइसिस, यो मन्थली टाइम फ्रेममा नेप्सेको एनालाइसिस गर्नु किन पनि महत्त्वपूर्ण छ त भन्दाखेरि यो सधैँ महत्त्वपूर्ण छ साथीहरू। यसले चाहिँ लङ रनमा मार्केट के हुन सक्छ त भन्ने कुराको इन्डिकेसन दिन्छ। त त्यसको लागि म दुईवटा लेभल यहाँहरूलाई चाहिँ अहिले भनिरहेको छु। सेल साइड लेभल भनेको 2684, 2684 भन्दा यदि मार्केट तल आएर मन्थली क्यान्डलले क्लोजिङ दिन्छ भने मार्केट एक ढङ्गले चाहिँ केही समय बेरी साइडमा जान सक्छ, जसको लागि चाहिँ बल पुर्याउने चाहिँ अघि मैले एक्सप्लेन गरेका बिबिसी, एनटिसी, आरबिसिएल जस्ता कम्पनीहरूमा चाहिँ सेलिङ आउँदाखेरिको त्यसको चाहिँ समस्याले पर्न चाहिँ सक्छ। ओके, एनिवे साथीहरू अर्को एउटा कुरा पनि याद गरेँ है त, अबदेखि रिइन्सुरेन्स गर्दाखेरि त्यसको कम्तीमा पनि 20% रिइन्सुरेन्स चाहिँ एनआरआइसीमा गर्नुपर्ने भन्ने प्रावधान ल्याएको छ सरकार। त्यसले चाहिँ एनआरआइसीलाई चाहिँ सकारात्मक थोरै पोजिटिभ बनाउन चाहिँ सक्छ है साथीहरू, तर त्यसको मतलब यो होइन कि एनआरआइसी अहिले गएर किनिहाल्ने चाहिँ होइन। तपाईँले चार्ट हेर्ने, यसको पनि एनआरआइसीको पनि चार्ट म अहिले भिडियोको अन्त्यमा एकचोटि हेरेर त्यसको पनि एनालिसिस, त्यसमा इम्प्याक्ट के कसरी पर्छ र त्यो स्टकलाई कसरी हेर्ने भन्ने कुरा राखौँला। सो त साथीहरू अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको त नेप्सेको मन्थली टाइम फ्रेमको चार्ट हो। मन्थली टाइम फ्रेमको चार्टमा 2684को लेभललाई चाहिँ विशेष ध्यान दिनुहोला। ओके, अहिले 2782 छ, 2684 त्यस्तो धेरै टाढा पनि होइन है, यो महिनाको क्यान्डल बनेको क्यान्डलको लो। सो यदि यो लोभन्दा तल यदि मार्केट अर्को महिना आयो भने चाहिँ अलिकति समस्या सिर्जना हुन सक्छ हामीलाई, मार्केट अलिक बेरिस चाहिन सक्छ। Have to be very much careful. अब यसमा अलिकति त्यो समस्या आउन सक्छ कि भन्ने एउटा आधार चाहिँ कहाँनिर पनि छ भने यो जुन भोल्युम आएको छ मन्थली क्यान्डलमा त्यो असाध्यै कम भोल्युम आएको छ साथीहरू, जम्मा 70 बिलियन। ओके, त्यो चाहिँ त्यति धेरै एक्सेप्टेबल चाहिँ भएन साथीहरू है। That is why हुन त अहिले दुई महिनाको क्यान्डल चाहिँ यो ठुलो क्यान्डलको मास्टर क्यान्डल होइन, मदर क्यान्डलका बेबी क्यान्डल्स भएर बसिरहेको छ, त्यो एउटा राम्रो पक्ष हो। तर नेप्सेमा बुलिस आउनको लागि चाहिँ यसमा चाहिँ यसो हेर्दाखेरि चाहिँ अब ओभरअलमा चाहिँ अलिकति भल्युमका साथ चाहिँ मार्केट यतातिर होइन 27-28 तिर नै सस्टेन हुनुपर्ने हुन्छ कि भन्ने चाहिँ नेप्सेको मन्थली टाइम फ्रेमबाट हामी देख्छौँ। ओके, सो बेरिस नजाओस् भन्नुको लागि तपाईँले ख्याल गर्नुपर्ने लेभल चाहिँ के त भन्दाखेरि 2684। सो बुलिस त अब तपाईँको सुपर बुल मार्केट चाहिँ अब 4000 पुग्ने हो कि भन्ने बन्नको लागि चाहिँ कमसेकम 2969को लेभल चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ मार्केटले। त्यो लेभल ब्रेक गर्ने क्षमता यसमा बिल्डअप चाहिँ पूर्ण रूपले भइसकेको अवस्था चाहिँ हामी देख्दैनौँ अहिलेलाई। ओके, सो नेप्सेको विकली टाइम फ्रेममा अब जाउँ। नेप्सेको टाइम फ्रेम मन्थली पछि विकली टाइम फ्रेमको हिसाबमा हामीले हेर्ने हो भने के छ त भन्दाखेरि विकली टाइम फ्रेममा अहिले चाहिँ बायर्स र सेलर्सको बिचमा, भनेको मतलब तपाईँको red jersey and the green जर्सीको बिचमा जुन किसिमको कन्ट्याक्ट फाइट, किक बक्सिङ नै भनौँ न होइन, कन्ट्याक्ट फाइट जुन चलिरहेछ, त्यो फाइटले चाहिँ अब कसले चाहिँ विनिङ साइड लिन्छ भन्ने कुरा चाहिँ हामी एकदम क्लोजली अब्जर्भ गर्दैछौँ। यो हप्ता पनि एक्चुअल विनर चाहिँ को भयो, अब बायर्सले चाहिँ कन्फिडेन्स गेन गरेको हो कि भन्ने देखिन्छ यो हप्ताको चार्ट हेर्दाखेरि होइन, क्यान्डल हेर्दाखेरि। तर यसले 2802को लेभललाई के गर्न सकेन त, ब्रेक गर्न सकेन। सो अब मन्थलीबाट हामी विकलीमा आउँदै गर्दाखेरि ओके, सो हाम्रो लागि चाहिँ विशेष महत्त्वका लेभलहरू के भने त एउटा 2802को लेभल, एउटा 2719को लेभल। विशेष गरी साथीहरू मन्थली भन्दा पनि अब ख्याल गर्नुहोस् दुईवटा लेभल है, 2802 र 2719। सो यी दुई लेभल चाहिँ बडो महत्त्वपूर्ण लेभल्सहरू छन् साथीहरू। मार्केटले यदि 2719को लेभल ब्रेक गर्यो भने आउँदा हप्ताहरूमा मार्केट एक ढङ्गले फेरि तल जान सक्छ, बेरिसतिर जान सक्छ भने 2802 भन्दा माथि सस्टेन भयो भने एउटा सर्ट टर्म बुलिस त हामी खान्छौँ खान्छौँ होला होइन, यदि 2802 भन्दा माथि मार्केटले चाहिँ ब्रेक दिन सक्यो भने। सो विकली टाइम फ्रेममा दुईवटा लेभललाई तपाईँले चाहिँ कसरी ख्याल गर्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। त्यो मैले किन पनि राख्दैछु त भन्दाखेरि यदि 2719लाई ब्रेक गर्यो भने मार्केट अलिकति नराम्रो किसिमले तल आउन सक्छ साथीहरू है, यसरी तल आउन सक्छ। तर यो लेभललाई ब्रेक गर्यो भने चाहिँ, भनेको मतलब 2802लाई ब्रेक गर्यो भने मार्केट चाहिँ यतातिर सस्टेन हुन जान सक्छ कि भन्ने चाहिँ देखिन्छ, जसले गर्दा हामीलाई मार्केटमा नम्बर अफ स्टक्समा बाइङ अपर्च्युनिटी, प्रफिट मेकिङ अपर्च्युनिटीहरू हामीलाई चाहिँ मार्केटले दिन सक्छ। ओके, ल यो पनि भयो विकली टाइम फ्रेममा मार्केटको अवस्थालाई हामीले हेर्ने तौर तरिका। ओके, याद गर्नुहोस् 2719 र 2802 हैन। अब हामी जाउँ डेली टाइम फ्रेममा मार्केट हेर्नेतर्फ लागौँ है त। कता गयो? ओ यहाँ छ। ल, अब यसलाई हामीले हेर्दाखेरि चाहिँ डेली टाइम फ्रेममा हेर्ने हो भने के छ त भन्दाखेरि अब विकली टाइम फ्रेममा मार्क गरेको लाइन चाहिँ एउटा यो पोइन्ट रहेछ, एउटा यो पोइन्ट रहेछ। अहिलेसम्म त यो लेभललाई ब्रेक गर्ला कि भन्ने किसिमले माथि आइरहेको अवस्था चाहिँ छ। सो विकली टाइम फ्रेमको जुन 2719को लेभललाई अझै पनि हामी घटाएर हैन यो लेभललाई चाहिँ करिब करिब हामीले 2736सम्म आउन सक्छौँ। भने मतलब के त भने यदि मार्केट आउँदा दिनमा 2726लाई 36लाई ब्रेक गरेर तल क्लोजिङ दिन जान्छ डेली क्यान्डलमा भने चाहिँ मार्केटमा बुलिस सिनेरियो चाहिँ हामी सक्यो कि भन्ने किसिमले हेर्नुपर्ने हुन्छ र मार्केटमा पार्टिसिपेट हुनलाई एकदमै डराउने हुनुपर्ने हुन्छ, एकदमै सतर्क हुनुपर्ने हुन्छ। सो यो ढङ्गले मार्केटलाई बुझ्नु पर्यो। That is why अब ओभरअलमा चाहिँ 2700को रेन्ज हुन्छ। कहिले मैले 2719 भनिरहेको हुन्छु हजुरलाई, कहिले कहिले 2736 भनिरहेको छु हैन, based upon the time frame. Okay, monthly time frame, weekly time frame र डेली टाइम फ्रेममा आउँदाखेरि भने अब डेली टाइम फ्रेम मैले 2736 भनेको छु र त्यो लेभललाई चाहिँ विशेष ध्यान दिएर बस्नु होला। ओके, सो अब बुलिस हुने भने के त? बुलिस हुनको लागि त अफकोर्स डेफिनेटली 2802लाई ब्रेक गर्नु छँदैछ बुलिस हुनको लागि हैन। त्यो ब्रेक गरेर फेरि फेक ब्रेकआउट पनि हुनसक्छ है साथीहरू, त्यो पनि ख्याल गर्नु होला। फेरि फेक ब्रेकआउट चाहिँ नहोस्, बिल्ट अप ब्रेकआउट होस्, VCP breakout होस्, and that will be much better for us to understand the market will have some sort of bullish nature for at least quite period of time, जसले गर्दा हामीलाई मार्केटमा केही समय फेरि प्रफिट बनाउने, बाई सेटअपहरू मिल्ने, एन्ट्री ट्रिगरिङहरू हुने भन्ने त्यो चान्सहरू, मौकाहरू पाउन सक्ने हुन्छौँ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि आज भिडियो थोरै लामो त भएको छ हैन, कारण के त भन्दाखेरि आज हाम्रो बजेटको समीक्षा पनि केही गऱ्यौँ हामीले र मन्थ एन्ड भएको कारणले गर्दाखेरि मन्थली टाइम फ्रेमदेखि पनि हामीले मार्केटलाई हेर्दै आयौँ। अहिलेसम्म मार्केटको अवस्था पूर्ण रूपले बिग्रिसकेको चाहिँ छैन साथीहरू। मैले अघि पनि भने यतिखेर बुल्स एन्ड बेयर्स बिचको जुन बक्सिङको रिङमा करिब करिब अन्तिम अन्तिम राउन्डको फाइट चलिरहेको छ, त्यो पनि क्लोज कन्ट्याक्ट फाइट चलिरहेको छ र क्लोज कन्ट्याक्ट फाइटमा who is going to win and celebrate the के भन्छ कम्पिटिसन हैन, फाइटिङ भन्ने चाहिँ त्यो हामीले चाहिँ हेर्नुपर्ने अवस्था देखिन्छ। त साथीहरू अघि मैले यहाँहरू समक्ष बाचा राखेको थिएँ एनआरआइसीमा के इम्प्याक्ट पर्न सक्छ र एनआरआइसीलाई हामीले कसरी हेर्ने त अब अहिले हैन, मतलब एनआरआइसीको केसमा तपाईँको जुन बजेट भाषणमा आएको छ कि पुनर्बिमा गर्दाखेरि कम्तीमा 20% एनआरआइसीमा, किनकि एनआरआइसी भनेको सरकारी स्वामित्वको कम्पनी हो, गर्नुपर्ने भन्ने प्रावधान आउँदाखेरि चाहिँ अब एनआरआइसीको चाहिँ प्राइसमा सुट हुन सक्छ कि सक्दैन त भन्दाखेरि त्यसको लागि हामीले चाहिँ यसको चार्टलाई यो फन्डामेन्टल जुन पार्ट जुन छ हैन फन्डा, त्यसलाई चाहिँ ख्याल गरेर बस्ने हो हैन। त्यसमा यो जोनमा मार्केट अहिले आउँदैछ र बिस्तारै यसमा चाहिँ फर्मेसन हुनु पर्यो क्या, एकैचोटि मार्केट चाहिँ जाँदैन। तपाईँले यसमा गएर किन एनआरआइसी एकदमै बिग्रेको चार्ट हो, यो वर्स्ट कन्डिसनमा छ यो अहिले चार्ट। एक्चुअली हामी यसलाई चाहिँ मार्केटको साइकल अनुसार हामी के गर्छौँ त स्टेज 4मा छ। सो स्टेज 4मा भएको चार्टमा न त इन्भेस्टरले पैसा लगाउन खासमा उपयुक्त हो न त ट्रेडरले नै हैन। That is why कमसेकम यो स्टेज 4बाट अब स्टेज 1तिर पुग्यो भन्ने किसिमको त्यो मेलोमेसो आइसकेपछि इन्भेस्टरले लगानी सुरु गर्न सक्छ र इन्भेस्टर 1बाट चाहिँ स्टेज 1बाट स्टेज 2मा मार्कअप एक्सन लिन थाल्दाखेरिको अवस्थामा चाहिँ मोमेन्टम इन्भेस्टर या सर्ट टर्म ट्रेडर, स्विङ ट्रेडरहरूले पनि काम गर्न सक्ने हुन्छ। सो अहिलेको बजेटले बनाएको जुन प्रावधान छ त्यो प्रावधानलाई चाहिँ क्याटालिस्टको रूपमा लिइराख्नुहोस् र चार्टले चाहिँ जुन दिन सकारात्मक अवस्था देखाउन सक्छ त्यतिखेर चाहिँ काम गरौँला भन्ने हिसाबले बस्नुभयो भने that may be the wonderful right path, होइन, right path to take action in the Nepal Reinsurance Company. त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि आजको भिडियो, आजको प्रस्तुति तपाईँको लागि निकै नै फ्रुटफुल भयो होला भन्ने मैले विश्वास लिएको छु। हाम्रो भिडियो युट्युब, फेसबुक लगायत टिकटकमा समेत अपलोड हुनेछ। यहाँहरूले मन परेको खण्डमा हामीलाई सबै च्यानलहरूमा फेसबुक, टिकटक, tradschool.com को फेसबुक, टिकटक र युट्युब च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मन परेको खण्डमा लाइक पनि गरिदिनु होला र तपाईँलाई स्पेसली के कस्तो लाग्यो कमेन्ट चाहिँ राख्न नबिर्सिनु होला है। र आउँदा दिनमा यस्ता भिडियो मैले फेरि लिएर आएको तपाईँलाई आउँदा के कस्तो फिल हुन्छ या चाहिँ तपाईँको कुनै त्यस्तो एडभाइस छ भने पनि कमेन्टमा केही न केही चाहिँ लेखेर मात्र जानुहोला भनेर यहाँहरू समक्ष अनुरोध गर्दै साथीहरू, यहाँहरू समक्ष फेरि मेरो भेट हुने वाचाका साथ त्यतिन्जेलसम्मको लागि तपाईँको समय र तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।